अहिले म आएपछि साँच्चै भन्ने हो भने मान्छेमा जागरुक बढेको छ। तर मैले भनेको चाहिँ छैन, गर्नुपर्छ भनेर भनेको छैन। नभने पनि मेरो यहाँ 90 वर्षको काका हुनुहुन्छ। 90 वर्षको काकाले दुईटा गएर काउली लगाउनु भयो। 90 वर्षको बिहान चाहिँ 6 बजे उठ्नुहुन्छ, पानी हाल्नुहुन्छ चर्र होइन। अझ मलाई पाइप एक कोइल व्यवस्था गरिदिए बाबु भन्नुभएको छ, त्यो मैले गरिदिन पनि लागेको छु। गरिबले जति सक्छ थोरै, धनीले जति सक्नुहुन्छ धेरै, त्यो गरेर यो गाउँलाई चाहिँ आफूले बनाउनु पर्छ र आउनुपर्छ, फर्किनुपर्छ। यहीँ बस्ने गरेर नआउनुहोस्, सम्भव छैन भने बस्ने गरेर नआउनुहोस्, केही छैन, तर फर्किन त फर्किनुहोस्।
जुन जमिन छ, पैतृक सम्पत्ति छ, त्यो सम्पत्तिको पनि हामीले जगेर्ना गर्नुपर्छ। किनभने अन्त मात्रै, अन्तको चाहिँ पैसा, यहाँको चाहिँ सालको पात होइन, यहाँको पनि पैसा हो। यो जमिनको सदुपयोग गर्यो भने बल्ल हामीलाई खाद्यान्न, अरू अरू लत्ता कपडा होइन, अरू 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 चिज गर्नलाई सहयोग पुग्छ। हामीले यहाँको जमिनको वास्ता पनि गरेनौँ, अन्त कमायौँ भने र अनि जोगाउन सकेनौँ भने त्यसको कुनै भ्यालु छैन।
किसान बनी बोकेर कोदालो उड्छु म त नहुँदै उज्यालो। किसान बनी बोकेर कोदालो उड्छु म त नहुँदै उज्यालो। पेसाले म इन्जिनियर हुँ, आएँ खेती गर्न। पेसाले म इन्जिनियर हुँ, आएँ खेती गर्न। किसानका छोरा हामी पर्छ माटोमै मर्न। स्वच्छ हावा स्वच्छ पानी जङ्गलको काठ, बस्न राम्रो बुढेसकालमा प्रकृतिकै साथ। किसान बनी बोकेर कोदालो उड्छु म त नहुँदै उज्यालो। बाख्रा गाई भैँसी छन् मेरा गोठभरि हजुर, धन्दै एक पाथी दुध दुहुन्छु राख्दिन मनमा कसुर। असिरो पनि बुवाको जग्गा छैन बाँझो कतै, 67 वर्ष भए पनि 16 वर्षे जोस छ अझै। 67 वर्ष भए पनि 16 वर्षे जोस छ अझै। किसान बनी बोकेर कोदालो हिँड्छु म त नहुँदै उज्यालो। उड्छु म त नहुँदै उज्यालो। गण्डकी प्रदेश गोर्खा जिल्ला पालुङटार 10 घर। गण्डकी प्रदेश गोर्खा जिल्ला पालुङटार 10 घर। उखुबारी गाउँ हो हजुर तल बेसी खार। लिलीकोट र लकाङकोट पर्छन् आम्ने सामने। लिलीकोट र लकाङकोट पर्छन् आम्ने सामने। कोटगढीमा टावर बन्यो हाम्रो इज्जत धान्ने। किसान बनी बोकेर कोदालो उड्छु म त नहुँदै उज्यालो। रिटायर मान्छे नबस्नु सहर भन्छु म त सधैँ, जे सकिन्छ त्यही गरौँ 2-4 वर्ष झैँ। जन्मभूमि प्यारो हुन्छ सबलाई थाहै होला। जन्मभूमि प्यारो हुन्छ सबलाई थाहै होला। केही गरिन भनी मन अन्तिम क्षणमा रोला। किसानको बोकेर कोदालो उड्छु म त नहुँदै उज्यालो। गाउँ नै बनाऊ स्वर्ग जस्तो गरौँ योगदान केही, गाउँ नै बनाऊ स्वर्ग जस्तो गरौँ योगदान केही, जन्मेको ठाउँ नछोडौँ हजुर पछुतो होला त्यही। जीवन झर्ने फुल भन्छन् ओइली जाला कोही दिन, जीवन झर्ने फुल भन्छन् ओइली जाला कोही दिन, केही गरेर जानुपर्छ बाँकी रहे नि एक दिन, केही गरेर जानुपर्छ बाँकी रहे नि एक दिन। किसान बनी बोकेर कोदालो हिँड्छु म त नहुँदै उज्यालो, उड्छु म त नहुँदै उज्यालो। धन्यवाद।
नमस्कार दर्शकवृन्द, दराई मिडिया हाउसमा हजुरहरूलाई स्वागत छ र अहिले यो मिठो कविता पनि सुनिसक्नु भएको छ र यो कविता सुनिसकेपछि अहिले अब छोटो कुराकानी गर्छौँ र उहाँलाई स्वागत गरौँ यो भिडियोमा। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
सर, हजुरको जुन यो काम गर्नुभएको छ यो गाउँमा, यो कृषि सम्बन्धी जुन कवितामा पनि हामी सुनिसक्यौँ, गाउँ फर्किनुपर्छ, गाउँ हेर्नुपर्छ, यो गाउँ भनेको हाम्रो हो, हाम्रो जन्मथलो हो भनेर जुन चाहिँ भन्नुभएको छ, यो भनिरहँदाखेरि अब जुन एउटा पेन्सन पकाइसक्नु भएको मान्छे काठमाडौँमा घर छ, घरको कोठा भाडा पनि आउँछ, राम्रै आउँछ, यो सबै हुँदाहुँदै पनि गाउँ घर सम्झिनुपर्छ, सहरमा बस्नु हुँदैन, सहरमा जे जे गरियो जे छँदैछ छँदैछ, अब हामीले गाउँ चाहिँ हेर्नुपर्छ भनेर चाहिँ आउनु भएको छ। यसको लागि चाहिँ तपाईँले कसरी यो कुराहरू सोच्नुभयो? धेरैले सोचिसक्नु भएको छैन, किनभने हाम्रो गाउँहरू रितिँदैछ, दिनका दिन रितिँदैछ। यसको बारेमा पनि छोटो कुरो राखिदिनु होला हजुर।
यसको मेन कुरा के हो भने म यो यौवन अवस्थामा अथवा जोस जाँगर हुँदा अथवा चाहिँ नि सर्भिस पिरियडमा मान्छे इन्गेज हुनुपऱ्यो, देश जानुपऱ्यो, विदेश जानुपऱ्यो, सबै ठाउँमा हिँडडुल गर्नुपऱ्यो, देख्नु पऱ्यो, त्यो स्वाभाविकै छ। किनभने मान्छेलाई चर्नुपर्छ, चर्दाखेरि घर परिवार पाल्नुपर्छ, सारा चिज गर्नलाई मान्छेले दुःख जिलो गर्नुपर्छ। तर अब जब रिटायर हुन लाग्यो, एउटा बेसिस सिलिङ सकियो, जस्तै मेरो परिवारमा 3टा केटकेटी, 2टा छोरी, एउटा छोरा, सबै प्राय विदेशै छन् र अब नाति नातिना हुर्काउने क्रममा उनीहरूको पनि आवश्यकता होला। त्यो क्रममा म 2-4 पटक बेलायत र अस्ट्रेलिया पनि गएँ।
हजुर,
तर त्यो देशहरूमा पनि तपाईँको त्यति सजिलो इजी गोइङ छैन, किनभने परिवार राति गएको छ, लोग्ने दिउँसो गएको छ, अथवा चाहिँ लोग्ने राति छ, के अरे श्रीमती दिउँसो काममा छ भनेपछि भेटघाट हुने अथवा चाहिँ अथवा टाइमको बचत केही पनि छैन त्यहाँ।
छैन।
त्यो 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 बिजी लाइफ छ।
हजुर, हो,
त्यो हेर्दा त नेपालमा हरेक किसिमको जे काम गरे पनि हुन्छ। पेसाले म इन्जिनियर हुँ, म गोबर फ्याँक्दिनँ अथवा चाहिँ नि म जुत्तो फ्याँक्दिनँ अथवा बढार्दिनँ भन्दिनँ। म आफू पऱ्यो भने मसँग हुन त मैले मान्छे राखेको छु, तर परेको बखतमा म आफै पनि काम गर्छु र यो गर्नुपर्छ भन्ने उदाहरण बन्न सकिन्छ कि भन्ने हिसाबमा म गाउँ आएको छु।
हजुर,
तर अब कतिलाई मन परेको पनि छैन होला अथवा कति मन परेको पनि छ होला, तर म यो चाहिँ ग्यारेन्टीका साथ के भन्छु भने यदि म यो काम गर्दा गर्दै मरिहालेँ भने मेरो स्ट्याचु गाउँलेले राख्नुहुन्छ।
हजुर,
किनभने मान्छेले जन्मदैमा त त्यो चिजलाई हेर्दैन, मरिसकेपछि उसको गुणलाई मूल्याङ्कन उच्च कदर गर्छ। त्यही कारणले मैले चाहिँ यो काठमाडौँको सुखमय जीवन होइन, अब चाहिँ नि अब आफ्नो रिटायर लाइफ आनन्दले बिताउनु सक्थेँ, तर केही गरौँ, केही देखाउँ, बाँचुन्जेल केही गर्न सकिन्छ भने गरौँ, अरूलाई पनि सिकाउँ, अब आफू पनि गरौँ र यो शरीरलाई अलिकति चलायमान गरौँ भन्ने हिसाबमा म यसरी कृषि पेसामा आएर आबद्ध भएको छु।
हजुर। अब यो पाखाहरू हेर्दाखेरि यो धेरै छ जग्गाहरू पनि, यो पहिला हजुर उता व्यस्त हुँदाखेरि चाहिँ लगभग जङ्गल जस्तै पल्टिएर बसेको र यसले के भान हुन्थ्यो भनेपछि अब अलिकति पैसा कमाउने मान्छेहरू सबै यो गाउँ छोडेर जाने, गाउँमा नबस्ने, हामी पनि कतै जान पाए हुन्थ्यो भन्ने चाहिँ जुन चाहिँ गाउँमा निराशा छाइरहेको थियो भनेपछि अहिले चाहिँ कस्तो अनुभव गर्नुभएको छ सर?
अहिले म आएपछि साँच्चै भन्ने हो भने मान्छेमा जागरुक बढेको छ।
हजुर
तर मैले भनेको चाहिँ छैन, गर्नुपर्छ भनेर भनेको छैन।
हजुर
नभने पनि मेरो यहाँ 90 वर्षको काका हुनुहुन्छ। 90 वर्षको काकाले दुईटा गरा काउली लगाउनु भयो, 90 वर्षको।
हजुर
बिहान चाहिँ 6 बजे उठ्नुहुन्छ, पानी हाल्नुहुन्छ चर्र होइन। अझ मलाई पाइप एक कोइल व्यवस्था गरिदिए बाबु भन्नुभएको छ, त्यो मैले गरिदिन पनि लगाएको छु।
हजुर ए
त्यस्तै अरू भाइहरू पनि यताउता बिहानमा चाँडै उठ्ने अनि अलि कसरत गर्ने, अलि देखासेखी गर्ने, त्यो काम भएको छ जस्तो लाग्छ मलाई होइन। अरू गाउँहरूमा पनि म बिस्तारै प्रसार गर्दैछु। मेरो कसैप्रति दुश्मनी छैन, म सबैलाई माया गर्छु बराबर होइन।
हजुर
म सितिमिति कम पनि जान्छु गाउँतिर, कम पनि पऱ्यो भने मात्रै बोलाउनु भयो भने मात्रै जान्छु, अरू बेलामा म प्रायः आफ्नै काम गर्छु। किनभने मेरो भर्खर स्टार्टिङ छ, 1 वर्ष भयो। 1 वर्षमा अब यो करिब करिब 40वटा बाख्रा, 2टा भैँसी, एउटा गाई र अनि 80 रोपनी जग्गा। बाँझो मैले कुनै पनि राखेको छैन, एउटा गोरु पनि बाँझो राखेको छैन। इभन यो भाइको, यो मेरो, यो दाइको भनेर मैले कुनै छुट्याएको पनि छैन। मैले बराबर हिसाबमा मैले काम गरेर गएको छु। यो बाउको जमिन हो, बाउको जमिन माथि स्वर्गमा भए पनि बाले देख्नुहुन्छ कि भनेर म यति ठुलो कसरत गरिरहेको छु।
च्यानल जो हेरिराख्नु भएको छ सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो सम्बन्धी? जस्तो अब घर गाउँ सम्बन्धी गाउँघरमा आउनुपर्छ अथवा गाउँको विकास गर्नुपर्छ अथवा के चाहिँ भन्न चाहनुहुन्छ?
अवश्य, यसको लागि धन्यवाद छ। म सबैलाई हात जोडेर निवेदन के गर्छु भने, यदि जन्मभूमिलाई हामीले माया गरिएन भने कसले माया गर्ने? सरकारले आएर बनाइदिने? सरकारले बनाउँछ? हामीले माग राख्नु पर्यो, बच्चा रुन पर्यो, डिमान्ड राख्नु पर्यो, आफ्नो भएको खुबी त्यो स्किल के छ त्यो स्किल चाहिँ लागू गर्नु पर्यो। यहाँ थोरै भए पनि, थोरै पर्सेन्ट भए पनि गाउँमा लागू गर्नु पर्यो भनेर म हर व्यक्ति, हर प्रबुद्ध, हर चाहिँ धनी गरिब, गरिबले जति सक्छ थोरै, धनीले जति सक्नुहुन्छ धेरै, त्यो गरेर यो गाउँलाई चाहिँ आफूले बनाउनु पर्छ र आउनुपर्छ, फर्किनु पर्छ। यहीँ बस्ने गरेर नआउनुहोस्, सम्भव छैन भने बस्ने गरेर नआउनुहोस्, केही छैन, तर फर्किन त फर्किनुहोस्।
हजुर हजुर
वर्षको एकपल्ट आउनुहोस्, 6 महिनामा एकपट्टि आउनुहोस्, 2 महिनामा एकपट्टि आउनुहोस्, सकिन्छ नि। अन्त जान सकिन्छ, त्यहाँ यहाँ आउन सकिँदैन, सकिन्छ नि।
सकिन्छ।
यो चिज गऱ्यो भने बल्ल गाउँ बन्छ। हाम्रो देश साह्रै नै राम्रो देश छ। किनभने म बेलायत गएँ, बेलायतमा गएर जाने बित्तिकै मैले चाहिँ बिउ रोपेँ, तर त्यो 3 महिनासम्म उम्रिएन।
हजुर
हाम्रो यहाँ जतिखेर रोप्यो त्यतिखेरै उम्रिन्छ, 3 खेती हुन्छ।
हजुर हजुर
अरूको वर्ष दिनमा एउटा खेती मात्रै हुन्छ, बेलायतमा एउटा खेती मात्रै हुन्छ। त्यो गहुँ लायो भने तपाईँको 3 महिनासम्म त्यो जमिनमै बसिरहन्छ, त्यो हुर्केर आउँदै आउँदैन।
ए ए
यस्तो चिजहरू हाम्रो देशमा छ। खोला नाला, नदी नाला सबै चिज छ। हामी गरिब छैनौँ, मनले मात्रै गरिब भएको हो। यो चिजलाई सबैले मनन गरेर आफ्नो गाउँलाई बनाउन हर प्रयास गरौँ, हर कोसिस गरौँ। यो जिन्दगी त हजुरको काठमाडौँमा बसेर म मर्न लाएँ अथवा चाहिँ नि म चाहिँ के अरे औषधि नभइकन बाँच्न सक्दिनँ भनेर चाहिँ त्यसरी नबसौँ। बरु यहीँ आएर जे सक्नुहुन्छ त्यो गरौँ, औषधि लिएर आउनुहोस्, औषधि ल्याउनु, टाइममा खानुहोस्, त्योपछि केही पनि हुँदैन। त्यो हस्पिटलको गेटैमा घर बनाएर बस्यो भने पनि मान्छे मर्छ। त्यसले गर्दाखेरि यो मर्नेसँग नडराइकन अगाडि सङ्घर्ष गर्नु पर्यो भन्ने म सबै प्रबुद्ध व्यक्तिहरूलाई निवेदन गर्दछु।
र हामी अहिले अन्तिममा भन्न पनि यो भिडियोको अन्तिममा जुन कुरा हजुरले चाहिँ यो राख्नुभयो, हामी डराउनु हुँदैन, औषधि बोकेर भए पनि आउनुहोस् भन्नुभयो। र हजुरको जीवनमा चाहिँ कति फरक भयो काठमाडौँको बसाइ र यहाँको बसाइको अवस्थामा?
म त प्रत्येक हप्ता भनौँ प्रत्येक महिनामा डक्टरकोमा नगएको दिनै हुँदैन थियो। मैले पेट दुख्थ्यो अनि खान मन लाग्दैन थियो, यो हुन्छ कि ऊ हुन्छ कि भनेर त्यो तर्कान मात्रै आउँथ्यो। तर अहिले म यहाँ आएपछि मैले एउटा मात्रै औषधि खान्छु, अरू केही पनि खान्न, अरू केही पनि खान्न। मलाई त्यो त्यता सम्बन्धी त्यो अलिअलि हुन्छ, त्यो काम गरेपछि सबै बिर्सिएर जान्छ, बिर्सिएर जान्छ। म एकदम स्वस्थ तन्दुरुस्तै छु।
भनेपछि सबै रोगहरू अहिले हटिसके?
सबै रोग प्रायः हट्यो। मलाई अब अहिले औषधि खान खासै अब पर्दैन जस्तो लाग्छ।
एक वर्षमै यति भयो भनेपछि हजुर यो ठाउँमा लगभग 5 वर्ष बस्नुभयो भने त त्यो एउटा औषधि पनि खानु पर्दैन कि?
नपर्ला, भगवान कृपाले नपर्ला। अनि म त्यो 5 वर्षभित्र त म फेरि हराभरा बनाएर तपाईँको तुलफुल लगाएर, अहिले त मेरो केही पनि छैन होइन, म यो यसलाई रमणीय बनाएरै छोड्छु।
र अब एकछिन पछाडि हामी सबै हेर्नेछौँ, हजुरले जो पालन गर्नुभएको छ बाख्रा पालन यताउता सबै हेर्नेछौँ र अहिलेको भिडियोमा चाहिँ हामी छुट्छौँ। हस् त नमस्कार।
हस् नमस्कार, धन्यवाद। यो तराई मिडियालाई को उत्तरोत्तर प्रगतिको कामना गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
ल ल ल ल ल ल नदबाउनु। आऊ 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 उनी आऊ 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 ल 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 आऊ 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 ल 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 आऊ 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 आऊ। के गरिदियो उहिले? भैरल गरिदियो। आऊ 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 ल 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 ल। पहिला 3टा ल्याइयो, अनि त्यसपछि 9वटा ल्याइयो, अनि बिस्तारै एउटा दोडा एउटा दोडा गर्दै थप्दै अनि यिनीहरू नै ब्याएर अहिले 40वटा छन्।
40वटा छन्।
हजुर।
ए, अब यो बढाउँदाखेरि जाँदाखेरि अब कतिसम्म पुर्याउने योजना यस्तो के छ? अब भर्खरै एक वर्ष भएको छ
होइन, यो बढाउने, यो त बढाउने, कम्प्लिटली बढाउने 200-300 सम्म हुन्छ।
अनि यो बाख्रा पालन जो कामहरू गरिराख्नु भएको छ, यसको लागि चाहिँ अब खोरहरू भनेको जस्तो अब यो चाहिँ अहिले हालको लागि चाहिँ यही भइहाल्यो होइन?
अहिले यो पुरानो छ, तर आधुनिक खालको हामीले बनाउन सकेको छैन। बनाउन खोजिरहेको छु।
त्यसको प्लानहरू
अर्को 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 ठाउँमा यो अलिकति सेकिलो पनि भयो, अलिकति पहाडिलो ठाउँमा त्यो भन्सार तयार भएको छ। अब त्यसमा खोर पनि त्यहाँ बनाएर व्यवस्थित तरिकाले अझ अलिकति यसलाई स्क्रिनिङ गरेर अब अहिले त अलि लोकल जातको पनि अनि के अरे बोयर जातको पनि दुइटै थरी मिसिएको छ। तर यसलाई स्क्रिनिङ गरेर अलि उच्च स्तरको बनाएर यो नमुना बाख्रा पालन गर्नु जस्तो बनाउने मेरो धारणा छ। म आफू पेसाले नोकरी भए पनि अहिले आफू यो उसमा लागेर गाउँको समाजको लाई देखासिकी होस् भन्ने हिसाबमा म यसमा लागेको छु। मलाई लाग्छ यो सफल हुन्छ जस्तो लाग्छ।
अब जस्तो अब पहिला चाहिँ जागिरको सिलसिलामा जता अब अधिराज्यभरि घुम्दै घुम्दै हिँड्नुभयो, तर चाहिँ यो बाख्रा पालन सम्बन्धी त अब के चाहिँ बाबुबाजेले गरेको चाहिँ देख्नु भएको थियो, तर चाहिँ त्योभन्दा अगाडि अब कुनै तालिमहरू त लिनुभएको छैन, यसै आफै अनुभव गर्दै अगाडि बढ्नु भएको छ। यसमा चाहिँ के पाउनुभयो, कस्तो चाहिँ समस्याहरू पाउनुभयो, अथवा के रहेछ लोकलहरू पाल्न के समस्या रहेछ, अथवा विकासी पाल्न चाहिँ के राम्रो रहेछ, के पाउनुभयो?
मैले यसो विचार गर्दा यो रोगको कारण रोग चाहिँ अलिकति सस्टेन गर्नलाई त लोकल जातकै राम्रो रहेछ, यो खरी जातको बाख्रा त्यसले चाहिँ पाठा पनि हुर्काउन सक्ने र अलिकति त्यो आफ्नै उसको चाहिँ बिल्ड क्यापासिटी चाहिँ छुट्टै, इम्युनिटी पावर चाहिँ उसको आफ्नै छुट्टै किसिमको हुँदो रहेछ होइन लोकलमा।
ए इम्युनिटी पावर लोकलमा। ए
अब यो यिनीहरू चाहिँ यो बोयर जातको चाहिँ अब अलिकति लाटो टाइपको होइन, अनि त्यो बच्चा बच्ची पनि अब हुर्काउनलाई त्यति धेरै उसले दुध दिन्छ, टाइममा दिन्छ, त्यो धेरै वास्ता पनि गर्दैन, त्यो लोकलको जस्तो धेरै माया पनि नभएको जस्तो देखिन्छ।
ए भन्नाले त्यो अलिकति लाटो जात भनौँ न, बाठो छैन।
लाटो जातको हजुर, त्यस्तो हुँदो रहेछ।
ए ए ए अनि
तर मैले सोद्धाखेरि चाहिँ के हो भने यदि निट एन्ड क्लिन, अब एकदम चाहिँ नि म एकदम सुपेरियर हुँ भन्ने किसिमको हो भने त बाख्रा पालन सुरु नगरे हुन्छ।
होइन, काम गर्न भनेपछि चाहिँ जुनसुकै काम पनि गाह्रो हुन्छ। जस्तो अब अहिले कुरा गर्ने नै हो भनेपछि हरप साम्पाङको कुरा आउँछ, हिलो मैलो धुलो भएर हिँडिरहेको देखिन्छ होइन। काम गर्ने नै हो भनेपछि त यो बाटो चाहिँ अब सुध्रन सकिँदैन त्यो।
होइन, मैले त्यो धुलो मैलो भन्दा नि धुलो मैलो त जनरली अब त्यसलाई त्यहाँबाट प्रोटेक्सन गर्नलाई पन्जा आदि इत्यादि अथवा चाहिँ सेक्युरिटीका सामानहरू सामग्रीहरू प्रयोग गर्न मिल्छ होइन, नमिल्ने होइन।
हजुर।
तर के भने त्यो बाख्रासँग नै घुलमिल हुनुपर्ने,
ए साथी बनाउनु पऱ्यो बाख्रालाई।
किनभने त्यसले कुनले खोकेको छ, कुनले खोकेको छैन, कुनले चाहिँ नि दिशा खराब गर्यो, कुनले चाहिँ नि खाएको छैन, त्यो चिज अथवा कुनले बोका खोज्यो कुनले खोजेन, त्यो चिज गर्नलाई चाहिँ त्यो अल्टिमेटली उसैसँग घुलमिल नभएसम्म
ए ए हजुर।
त्यसको त्यो हामीले आउटपुट लिन सकिँदैन।
भनेपछि उसलाई अलिकति आफैले लागेर त्यसको सम्बन्धी बुझेर टाइम दिएर त्यसपछि चाहिँ अगाडि बढ्न सकियो भने जहाँसम्म लाग्छ सफल हुन सकिन्छ जस्तो लाग्छ हजुरलाई।
आफै लाग्नुपर्छ, आफै लाग्नुपर्छ। हजुर हजुर, मलाई चाहिँ कन्फिडेन्स छ, किनभने यो खासै चाहिँ यो त्यति धेरै गाह्रो भए पनि गाह्रो फिलिङ नगरिकन सजिलै मैले त यसरी यो भाइहरूलाई एउटा चिठीको भरमा उहाँ कालीकोटबाट मगाएको छु होइन, उहाँ भाइहरू आउनुभएको, बहिनीहरू आउनुभएको छ।
ए
अब म त यसलाई लार्ज स्केलमा लाने हो, लार्ज स्केलमा लगेर एउटा अलिकति समाजलाई पनि अलिकति देखासेखी हुने र देशको लागि पनि एउटा व्यक्ति व्यक्ति बन्दै गएर देश धनी हुने हो।
हो हो, त्यही नै हो।
त्यसले गर्दा गाउँको विकासको लागि मैले त अहिलेसम्म के सोचेको छु भने सहरमा रिटायर मान्छे नबसे पनि हुन्छ, किनभने अलिकति चाहिँ त्यसको चाहिँ के अरे अलिकति असुविधा हुने बेग्लै कुरा हो होइन, तर त्यसले चाहिँ लङ टर्ममा फाइदा नै गर्छ, बेफाइदा केही गर्दैन।
हजुर। ए हजुर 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 हजुर
अनि स्वास्थ्यको आदि इत्यादिको अलिअलि समस्या होला, स्वास्थ्यको प्रब्लम अलिअलि होला होइन, उपचारको प्रब्लम अलिअलि होला, तर उपचारको प्रब्लमले मात्रै चाहिँ डराउनु पर्दैन।
हजुर हजुर। ए ए
मलाई लाग्छ। म पेटको औषधि खान्थेँ, धेरै औषधि, अहिले जम्मा एउटा प्रोस्टेटको औषधि खान्छु, त्योभन्दा अर्को औषधि खान्न।
ए ए
मलाई निद्रा लाग्छ, मलाई भोक लाग्छ, यो स्वच्छ हावापानी छ, मलाई त्यो बिरामी हुन्छु कि अथवा के गर्छु कि भन्ने फुर्सद पनि हुँदैन। म सबैमा इन्भल्भ हुन्छु। म खेतीमा गएँ खेतीमा इन्भल्भ हुन्छु, बाख्रामा गएँ बाख्रामा इन्भल्भ हुन्छु, भैँसीमा गएँ भैँसीमा इन्भल्भ हुन्छु, गाईमा गएँ गाईमा इन्भल्भ हुन्छु। र यहाँ पढाउन लाग्यो भने यो भाइ बहिनीलाई बच्चाहरू छन् उनका, म चाहिँ टाइम पाएँ भने उनीहरूलाई पढाउँछु, बरु अरू काम गर्दिनँ।
ए
त्यो चाहिँ शिक्षा दीक्षाको लागि चाहिँ उनीहरूको पनि भविष्य बनोस् भनेर म सकेसम्म लागेको छु र म गर्छु पनि।
ए
मलाई लाग्छ यो वर्ष सफल भएन भने अर्को वर्ष उनीहरू पक्का सफल हुन्छ, गरेरै हुने चिज हो भन्ने मलाई लाग्छ।
हो। भनेपछि यो बाबु नानीहरू पनि स्कुल गइराख्नु भएको छ?
स्कुल जान्छन् उनीहरू, 3 जना जान्छन्। अब एकजना अब के छ, अब यहाँ अलिकति उहाँहरूसँग पनि सल्लाह गर्नु बाँकी नै छ होइन, अब अर्को पनि जान्छन् उहाँहरूसँग अलिकति ऊ भयो भने अब मेरो इच्छा चाहिँ त्यो छ, यिनीहरूलाई पार लगाइदिने नै इच्छा छ।
ए ए भनेपछि यहाँ जति चाहिँ अब काम सम्पूर्ण कामहरू चाहिँ यहीँ गरिराख्नु भएको छ भनेपछि अब यो शिक्षाको लागि जुन बस्ने खानेदेखि लिएर सबै खर्चहरू चाहिँ अब सबै हजुरले चाहिँ हेरिराख्नु भएको छ। अब के कति के छ?
मैले सबै हेरेको छैन, मैले 35,000 तलब दिन्छु उहाँहरू दुईजनालाई होइन, अनि अलिअलि खाजाफाक र किताब कापीको अलिअलि मैले सरप्लस गरेको छु, नत्र उहाँहरू आफैले गर्नुभएको छ होइन।
ए ए ए
अब हाम्रो नेगोसिएसन पनि अब बच्चाहरू कसरी राख्ने, के गर्ने, यिनीहरूको पढाइमा कसरी जाने भनेर त्यो पनि छलफल हुने बाँकी नै छ।
ए
अब वैशाखमा यिनीहरूको रिजल्ट कस्तो आउँछ, सायद राम्रो रिजल्ट आयो भने उहाँहरू बस्नुहुन्छ जस्तो लाग्छ होइन। अब रिजल्टले के गर्छ अब
ए भनेपछि अब उहाँहरू नबस्ने पनि सम्भावना छ अहिले तत्काललाई हेर्दा।
उहाँहरूको मैले त्यति अलिअलि हल्ला सुनेको छु, तर अब के छ अब त्यसले चाहिँ उहाँहरूको हातमा हुन्छ।
ए उहाँहरूको हातमा भयो। ए अनि भनेपछि अब जस्तो हजुर चाहिँ अब गाउँ यो घर चाहिँ आफ्नो गाउँको मायामा माया लागेर हजुर चाहिँ यहाँ आउनुभयो होइन। तर चाहिँ योभन्दा अगाडि चाहिँ काठमाडौँमा आनन्दसँग बसिराख्नु भएको थियो। अहिले पनि अब उहाँ घर छ, सबै कुरो छ, तर चाहिँ त्यो छोडेर आउनु भएको छ। अब यो आउनुको कारण चाहिँ अब सबैले सोद्धाखेरि चाहिँ अब किन गयो होला यो गाउँतिर, यो बेलामा त अब आराम गर्ने बेला हो, भजन गर्ने बेला हो, यो बेला चाहिँ किन खटिन गयो होला भन्ने चाहिँ जुन कुराहरू आइरहेछ, यसको लागि चाहिँ अब के भन्न चाहनुहुन्छ हजुरले?
यसको लागि अब यो कुरा उहाँहरूले भन्नु स्वाभाविकै हो, तर मनुष्य चोला जन्मिएपछि मर्छ होइन। अब अनि त्यसपछि युवा हुन्छ, वृद्ध हुन्छ, अनि त्यसपछि गएर एक दिन यो संसारबाट बिदा पनि हुन्छ। तर के हो भने यो हाम्रो यो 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 स्थूल शरीर चलायमान हुनुपर्छ।
हो।
यदि चलायमान भएन, पिसाइन स्वच्छ हावापानीमा बसिएन भने हाम्रो आयु चाहिँ घट्दै जान्छ। मैले जानेको पक्का आयु घट्छ। त्यो शरीरलाई चाहिँ नि चलायमान गराउनलाई शरीर एक्टिभ नै बनाउनु पर्छ। एक्टिभ भएन भने काम लाग्दैन।
जस्तो अब शरीरलाई एक्टिभ गराउनुको लागि पनि अब काठमाडौँमा पनि अब त्यसको लागि मात्रै त धेरै उपायहरू थिए, तर यहाँ नै आउनुको कारण अब दुईवटा फाइदा भयो नि त। एउटा चाहिँ शरीर स्वस्थ हुने भयो, अर्को कुरो हाम्रो पुर्ख्यौली सम्पत्तिको पनि संरक्षण हुने भयो। त्यो कारणले हो कि अरू पनि कारणहरू छन्? जस्तो के यो कुराले चाहिँ अन्य जो दर्शक हुनुहुन्छ उहाँहरूलाई पनि केही आँखा खुलोस्, केही कुरोहरू सिक्ने मौका पाइयोस् भन्न खोजेको मैले।
अवश्यमय के हो भने यो जुन जमिन छ, पैतृक सम्पत्ति छ, त्यो सम्पत्तिको पनि हामीले जगेर्ना गर्नुपर्छ।
हजुर।
किनभने अन्त मात्रै, अन्तको चाहिँ पैसा, यहाँको चाहिँ सालको पात होइन, यहाँको पनि पैसा हो। यो जमिनको सदुपयोग गऱ्यो भने बल्ल हामीलाई खाद्यान्न, अरू अरू लत्ता कपडा होइन, अरू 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 चिज गर्नलाई सहयोग पुग्छ।
हजुर।
हामीले यहाँको जमिनको वास्ता पनि गरेनौँ, अन्त कमायौँ भने र अनि जोगाउन सकेनौँ भने त्यसको कुनै भ्यालु छैन। यहाँ चाहिँ खर्च कम हुन्छ, कम्पेरिटिभली खर्च कम हुन्छ। सुरु सुरुमा लगानी गर्दा अलि खर्च बढी लाग्नु स्वाभाविकै हो, तर पछि चाहिँ बिस्तारै खर्च कम हुन्छ। किनभने खर्च गर्ने यहाँ बाटाहरू कम हुन्छन्। यहाँ चाहियो भने पनि कुनै तत्काल खानालाई विलासी चिज सामग्रीहरू अथवा विलासी खाद्यान्न अलिकति हाई किसिम क्वालिटीको खाऊँ भन्यो भने यहाँ पाउँदैन, फलफुल पनि पाउँदैन, आदि आदि इत्यादि पनि पाउँदैन। त्यसको पनि फ्रेस तरकारी अब यो घरमा सबै भएको चिजहरू हामीले आफैले बनाउन सकिन्छ, मिहिनेत गर्न सकिन्छ, त्यसैबाट खान सकिन्छ। अनि अरू खर्च गरेर कुहिएको चिज अथवा चाहिँ सडेको चिज हामीले खान पर्दैन।
पर्दैन।
अनि त्यसले गर्दा स्वच्छ हावापानी। अब चौथो खराब प्रदूषणमा हाम्रो चौथो सहर पर्छ अरे काठमाडौँ अब संसारभरिमा।
संसारमा
अब चाहिँ त्यस्तो ठाउँमा काम पर्ने त बस्ने हो, काम नपर्ने नबसे पनि नहुने खालको मान्छे त किन बस्नु पर्यो?
हुने
यहाँ गरेपछि मैले चाहिँ मान्छे कालीकोटको मान्छे लिएर आएको छु, 4जनालाई पढाउँछु, 2जनालाई तलब दिएको छु,
कसैलाई त यहाँ जागिर हो नि त, हो, कसैको हुँदैन, कसैले आय स्रोत हो,
जागिर पनि भयो। म वहाँ बसेको भए त यो त हुँदैन थियो। आय स्रोत भयो, प्लस आफ्नो जमिनको चाहिँ के अरे
रेख्दै भयो।
आफ्नो जमिनबाट उत्पादन गर्न पाइयो। मसँग अहिले 40 मुरी धान छ, 40वटा बाख्रा छन्, 2टा भैँसी छ, एउटा गाई छ।
ए अनि
लगानी मेरो 30-35 लाख खर्च भयो।
हो,
तर पनि अब मैले उता धनसार पनि बनाएको छु, अहिले हजुरलाई देखाउँछु।
हजुर।
अब उहाँ भाइले बनाउनु भएको हो, उहाँ भाइले हो सम्पूर्ण बनाइदिनु भएको।
ए
अब त्यहाँ पनि हामीले गएर हेर्नु छ। अब यो यस्तो किसिमको वातावरण चाहिँ सबै मान्छेमा जागरुक हुनु पर्यो भन्ने मेरो भावना हो। किनभने जागरुक भएन, चलायमान भएन भने शरीर निष्क्रिय हुन्छ, शरीरले केही काम गर्न सक्दैन, चाँडै नै बुढो हुन्छ अनि चाँडै नै जान्छ।
यो शरीर भनेको यो पृथ्वीमा जति जन्मिएको छ, जति जीवजन्तु छन्, यो चराहरू कराइरहेछन्, यहाँ कुकुर कुदिरहेछ, बाख्राहरू छन्, अब जङ्गलमा अब खरायोहरू भयो, तपाईँको बाघ भालु भयो, सबै जनावरहरू छन्। ती सबै हामी मान्छे र ती त उस्तै उस्तै हो, तर चाहिँ हामी मान्छे चाहिँ अलिकति धेरै आराम गर्न खोज्ने, किनभने ती त दिनका दिन कुदिरहेछ नि त होइन, चरा उडेको उडै छ दिनदिनै, ऊ बुढो भए पनि भन्दैन कि मर्नै पर्यो। तर हामी चाहिँ के भने अलिकति बिस्तारै बिस्तारै अलिकति रेस्ट गरौँ, आराम गरौँ भन्ने चाहिँ तिर धेरै लाग्यौँ। त्यो हुँदाखेरि चाहिँ अब जुन प्रकृतिले जे भनेर हामीलाई बनाएको हो, त्यो जेको लागि हामीलाई जन्म दिएको हो, त्यो काम त हामीले गर्न छोड्यौँ कि जस्तो लाग्यो मलाई।
पक्का अवश्य हो, किनभने हामीले जे गर्नुपर्ने हो होइन, मैले भने यो बाख्रै पाल्नुपर्छ अथवा चाहिँ के अरे भैँसी नै पाल्नुपर्छ, खेती नै गर्नुपर्छ भन्ने होइन। इन्गेजमेन्ट हुनुपर्यो, केही न केही पेसागत रूपमा त हजुरको एउटा मात्रै काम नगरिकन एउटा दुईवटा काम सरप्लस गर्नु पर्यो, किनभने एउटै मात्रै पेसाले धान्न गाह्रो हुन्छ होइन।
हजुर।
अहिले त मेरो पेन्सन पनि छ, मेरो पेन्सन सरकारले 34,000 35,000 दिनुहुन्छ होइन। अनि म त्योबाट पनि अलिकति गर्छु, घरबाट पनि अलिकति आउँछ, यहाँको पनि मेन। अब अहिले मैले यहाँको आम्दानी त मैले लिएको छैन होइन, तर मेरो आम्दानी आउँछ। मेरो चाहिँ 17-18वटा खसी छन् होइन,
अनि त्यो पनि पैसै हो नि।
5-7वटा बोका छन्, अरू अरू बाउ बाख्रा पाठीहरू माउहरू पनि बेच्यो भने अहिले पैसा आउँछ। तर म अहिले यिनीहरूलाई बेच्दिनँ, म अहिले जति सक्दो थप्दै जान्छु।
हो, यो त अब एउटा चाहिँ कस्तो भनेपछि ब्याङ्कमा राखिएको पैसा जस्तै हो, यिनीहरू भनेको बढ्दै जान्छन्।
हजुर हजुर, मैले बिमा गरेको छु होइन, मरिहाल्यो भने पनि पैसा पाइन्छ।
हो। हजुर
यो अध्यायबाट चाहिँ सुरु गर्दै जानुपर्छ भन्ने कुरा हो। तर अब म 67 इयर्स ओल्ड भएँ, अब 67 वर्षको उमेरबाट अब कति कति धान्न सक्छु म।
हजुर
अब मलाई 8-10 वर्ष भगवान्ले टाइम दिनुभयो भने चाहिँ म यसलाई चाहिँ नि सफल बनाएर छोड्छु।
हजुर।
म स्वस्थ, म चाहिँ मैले उमेर पाउनु पऱ्यो, त्यति मात्रै कुरा हो। अरू चाहिँ म बिरामी भएर गइहाल्छु कि ढलिहाल्छु कि भनेर मलाई त्यो पनि डर छैन। म किनभने म बिरामी भए पनि त्यो थोरै बिरामी चाहिँ म त्यो क्याप्चर गर्न सक्छु भन्ने मसँग क्यापासिटी छ।
र पहिला र स्वास्थ्य अवस्थाकै कुरा गर्दाखेरि जस्तो यो अब हरियाली ठाउँमा स्वच्छ अब हावा छ, अब यो ठाउँमा बस्दाखेरि काठमाडौँ बस्नु र यहाँ बस्नुमा चाहिँ कति फरक पाउनु?
धेरै फरक, धेरै फरक भनिहालेँ नि म। त्यो औषधि ट्याब्लेट नखाइकन मलाई हुँदै हुँदैन थियो, तर अहिले मलाई ट्याब्लेट खानु पर्दैन, सिर्फ
अनि
यो खेती खाइसक्नुभयो यहाँबाट?
एउटा औषधि खान्छु, त्यति मात्रै कुरा हो। प्रोस्टेटको त्यो पनि
अहिले त अब पहिलाभन्दा धेरै स्लिम भइसक्नुभयो। अब यतातिर
ए माथि मकै।
जुन अब काठमाडौँ जस्तै अब बसेर खाइरहने फुर्सद नभएर हो कि अब त्यो के हिसाबले हो, अलिकति स्लिम पनि हुनुभएको छ र हिँड्न पनि एकदम तगडा तरिकाले हिँड्नु भएको छ। मभन्दा धेरै अगाडि अगाडि हिँड्नुभयो अघि माथि जाँदा पनि। यो चाहिँ के रहेछ?
होइन होइन। यो के रहेछ भने शरीर हाम्रो जति हजुरले जतन गर्यो त्यति बिग्रिँदो रहेछ। यसलाई टाइममा कसरत पनि गर्नु पर्यो, टाइममा खानु पनि पर्छ, नखाए त भएन। किनभने म दुध खान्छु, 2 गिलास बिहान 2 गिलास बेलुका दुध खान्छु र त्यसमा मोही पनि खान्छु। अब मोही हामी डेली मथिन्छ, किनभने अब धन्नै 6 महिना एक पाथी दुध प्रायः त ताइन्छ छाकमा, अनि त्यसले गर्दाखेरि चाहिँ प्रायः मोही पनि मथिन्छ। अनि मोही दुध दही खाँदाखेरि चाहिँ स्वास्थ्यलाई चाहिँ तन्दुरुस्तै राख्दो रहेछ। किनभने म कसरत पनि गर्छु, म फेरि बस्दिनँ, म कसरत गर्छु, म बाख्रा हेर्न पनि जान्छु आफै, खेती गर्न पनि आफै जान्छु, उयो भाइहरूलाई चाहिँ नि चलायमान गर्छु। किनभने काम गर्नुपर्छ भन्छु म। काम नगऱ्यो भने त संस्था पनि डुब्छ, आफू पनि डुबियो, सबै डुबियो।
डुब्यो, सबै डुब्यो,
अनि त्यो भए त के काम भयो र? काम आफ्नो शरीर पनि बिग्रियो।
बिग्रियो।
जति चलायमान भयो त्यति शरीर राम्रो, त्यति राम्रो, त्यति फुर्तिलो।
ए भनेपछि हाम्रो यो हस्पिटलतिर जाने पैसा त अहिले त यो बच्यो।
त्यो त सम्झिनै हुँदैन, त्यो त सम्झ्यो भने बर्बाद हुन्छ। बरु रामदेव गर्ने, रामदेव गर्ने, पुरा चाहिँ स्या स्या फ्या फ्या गर्ने, पुरा चाहिँ कपालभाती गर्ने, अनि अनुलोम विलोम गर्ने होइन। अब पिटी त गर्नै परेन, पिटी त उकालो उकालो खेतीपाती बिहान के अरे यो काउली गोडो, अर्को गोडो, मकै गोडो, त्यो के अरे जोडीको बिउ राख्नु गयो, त्यो सिकर्मी डकर्मी सबै सबै चाहिँ स्किल मान्छे।
परेन, यो उकालो ओह्रालो भइहाल्यो खेतीपाती भन्नाले अब यो घर पनि बनाउनु भयो?
यो घर त होइन, तर उहाँले यो मेरो त यसको मर्मत अनि अर्को धनसार उहाँको धनसार बनाउनु भयो।
ए धनसारमा भन्नाले त्यो
दिन रात नमानिकन आएर खटेर मेरो त्यो पैसा दिए पनि उहाँले सिट्टीमा बनाइदिए जस्तो लाग्छ मलाई।
कार्पेन्टरहरू, अब स्टिल फिक्चरहरू, अब सबै यो टोटली काम गर्छु सर म।
ए अनि सरको काम गर्दाखेरि चाहिँ कस्तो अनुभव भयो त हजुरलाई?
अनुभव भन्दा नि अब आफ्नो अब गाउँको अब छिमेकी दाइ हुनुहुन्छ उहाँ होइन, अब एक साइनो हाम्रो अब मित्र साइनो पनि हो उहाँ।
हजुर हजुर
अनुभव भनेपछि अब मलाई केही कुरो अप्ठ्यारो भएन।
एकदमै राम्रो मान्छे, एकदमै राम्रो।
अब उहाँले अब दिएको बमोजिम अब दिएको अब ऊ अनुसार अब ड्रइङ अनुसार चाहिँ मैले अब जुनसुकै घर अब यो यस्तै घर मात्रै नभइकन सर मैले अब काठमाडौँमा पनि मैले धेरै ठाउँमा मैले घर बनाएँ होइन। मैले अहिले पनि उहाँ बोलाइरहनु भएको मलाई, तर मलाई किनभने गाउँघरमा बसेर अब मिठो चोखो खाएर अब यहीँ रोजगारी पाएँ भने अब काठमाडौँ भने नि अब किन जानु र, त्यति नै हो सर।
ए हो, किन जानु?
अनि
अनि सरले जुन चाहिँ काम गरिराख्नु भएको छ यो चाहिँ कस्तो लाग्छ हजुरहरूलाई?
यो चाहिँ उहाँको किनभने अब हामीले देख्दाखेरि चाहिँ सर एकदम रमाइलो लागिरह, यस्तै विकसित अब अरूले पनि अब सिकोस्, यस्तै अब गर्न अरूले पनि सिकोस्।
हजुर
यो बसेर हुँदो रहेछ रोजगारी, अब पैसा त्यसै आउँदो रहेछ। यो पैसाकै लागि अब हामीले अब केही न केही त अब गर्नै पर्यो होइन सर। अब त्यही भएर त्यो एकदम त्यो ठिक लाइनमै जस्तो लाग्छ मलाई, प्रगति भएर गएकै जस्तो देखिन्छ।
ए हस्, ए हस्, धन्यवाद।
हस्,
हस्, बाख्रालाई मकैहरू खुवायौँ होइन, सरहरूसँग चाहिँ अब बसेर काम गरिराख्नु भएको छ।
हजुर।
के छ अवस्था सरले अब कसरी कामहरू लगाउनु भएको छ, के गर्नु भएको छ, हजुरहरू कति खुसी हुनुहुन्छ, के छ कस्तो छ अवस्था?
गाह्रो अप्ठ्यारो के छ त्यो भन्नु न।
हुन्छ भन्नु।
नमस्ते। हाम्रो अब सुदूरपश्चिम कर्णाली अञ्चल कालीकोट जिल्ला नरहरिनाथ गाउँपालिका
छात छाटाइदियो।
हजुर
होइन,
छाटायो अब।
स्थानीय अब दलबहादुर बोगटीको परिवार यहाँ अब गोर्खा पालुङटार नगरपालिका 10 उखुबारीमा कामको अब सिलसिलै भनौँ, कामको सिलसिलामा आएको अब त्यो 7-8 महिना भयो।
ए हो हो, कामको ए
अझै पनि अब के हुन्छ, केटाकेटी स्कुल जाँदैछन्।
हो
हामीहरूले अब यस्तै यो वस्तुभाउलाई घाँस काट्ने, खेतीपाती गर्ने सम्पूर्ण काम गरिराखेका छौँ भनौँ, त्यही हो।
हो हो हो।
अब केटाकेटी स्कुल जाँदैछन्, अब यिनीहरूको परीक्षा आउँदैछ, अब कस्तो हुने हो परीक्षा हेरौँ।
अनि बच्चाहरू अहिले सबै स्कुलतिर त पठाइराख्नु भएको छ?
तिनवटा सानो हुने भर्ना गरेका छैन, तिनवटा जान्छन्, अब सानो गएको छैन भनौँ।
ए कहाँ पठाउनु भएको छ, कुन स्कुलमा?
यो लुइटेल अमरज्योति लुइटेल
अमर ज्योति
जनता माध्यमिक विद्यालय।
जनता माध्यमिक विद्यालय।